सहकारीहरूले साधारण सभामा उद्घाटन सत्रलाई भन्दा अत्याधिक मात्रामा बन्द सत्रलाई जोड दिनु पर्यो। सहकारीहरूले नचाहिँदा ठुला ठुला 2-3 तले भवन ठडाउनुभन्दा लाभांश र शेयर सदस्यलाई खुसी बनाउनेतर्फ जोड दिनु पर्यो। एउटै स्थानीय तहमा 40-50वटा सहकारीभन्दा एउटै सहकारी मात्र भइदिए राम्रो हुन्छ, जसको लागि मर्ज गर्नु आवश्यक छ। कुनै सहकारीले सूचना दिन आनाकानी गर्छन्, कुनै सहकारीले सेयर फिर्ता गर्न खोज्दाखेरि गाह्रो मान्छन्। च्याउ उम्रेसरी उम्रिएका सहकारीबाट सेयर सदस्यहरू मर्कामा छन्। सहकारीका कर्मचारीहरूमा काम अनुसारको तलब भत्ता व्यवस्था गर्ने नीति लिने हो भने अवश्य पनि सहकारीहरू सही ठाउँमा आउने गर्दछन्। सेयर सदस्यको एउटै मात्र आशा हुन्छ, फल बिरुवा रोपेपछि फलको आश। कतिपय ठाउँका सेयर सदस्यहरूले सहकारी सम्बन्धी गुनासो सुन्नै खोज्दैनन्। सेयर सदस्यलाई त्रसित गराउने शैलीका व्यवहारहरू सञ्चालकहरूबाट किन बार बार भइरहन्छन्? आज ब्याङ्कहरू मटाइरहेका छन्, बचत जति सबै ब्याङ्कतर्फ थोप्रिएको अवस्था छ। सहकारीका साथ सिद्धान्त अनुसार मात्र चल्ने हो भने पनि सहकारीहरू धेरै मात्रामा सुध्रनेछन्। कतिपय सहकारीहरूले सेयर सदस्यबाट सेयर बापत अतिरिक्त 50-60% सम्म रकम उठाएको अवस्था छ। साधारण सभामा 5000 भन्दा कम सेयर हाल्ने व्यक्तिलाई साधारण सभाको भत्ता नदिने खालको प्रवृत्ति पनि बलेवाका कुनै कुनै सहकारीमा व्याप्त छ। के बच्चाको नाममा पनि सेयर दिन मिल्छ? बच्चाको नाममा सेयर दिने, प्रमाणपत्र पनि नदिने र अनि पैसालाई होल्ड गर्ने प्रवृत्ति बलेवाका सहकारीमा देखिएको छ। भाका नगाउने अवस्थामा किन पुर्याइन्छ र भाका नागेको ऋण उठाउने सोचमा भन्दा पनि सेयरको लाभांश शून्य पार्ने ध्याउन्नमा सहकारी सञ्चालकहरू किन अग्रसर हुन्छन्? सञ्चालक समितिमा कुनै व्यक्ति बढीमा दुई पटकभन्दा बस्न पाइन्न भन्ने छ, तर किन पटक पटक बसिरहन्छन्? सञ्चालक समितिहरूलाई मात्रै नभएर सम्पूर्ण सेयर सदस्यहरूलाई पनि सहकारी शिक्षा सम्बन्धी विषयमा शिक्षा दिनै पर्ने देखिन्छ। सञ्चालक समितिमा अनिच्छुक व्यक्तिलाई पनि जबरजस्त समितिमा राख्ने प्रवृत्ति बलेवाका कुनै कुनै सहकारीमा रहेको छ। तालिम आखिर तालिमको लागि कि परिवर्तनको लागि भन्ने कुरा महत्त्वपूर्ण छ। सहकारीमा ऋण लगानी र बचतको अन्तर 6% भन्दा बढी भए 5 लाखसम्म जरिमाना भन्ने कुरो पनि रहेछ। सहकारीका कर्मचारीहरू पनि खुल्ला प्रतिस्पर्धाबाट चयन गर्नुपर्दछ।
आज बलेवा क्षेत्रका सबै सहकारी संस्थाहरूलाई एकै ठाउँमा ल्याएर हामीले हाम्रा बुझाइहरूलाई साझा बनाउने प्रयासमा हामी जुटिरहेका छौँ। अहिले नीति बदलिएको छ, कानुन बदलिएको छ, संरचनाहरू बदलिएका छन्। बदलिएको संरचना अनुसार सञ्चालन हुनका लागि हाम्रा विनियमहरूलाई संशोधन गर्नुपर्छ, हाम्रो काम गर्ने शैलीहरूलाई संशोधन गर्नुपर्छ, हाम्रा काम गर्ने क्षमताहरूलाई वृद्धि गर्नुपर्छ। त्यसैले त्यो क्षमता वृद्धि गर्ने भएर नै होला यो आजको कार्यक्रमको नाम यो सञ्चालक तथा व्यवस्थापकहरूको क्षमता वृद्धि। अब व्यवस्थापक भन्दा तपाईँहरूले सहकारी संस्थाको प्रबन्धकलाई, सिओलाई मात्र बुझ्नुहुन्छ होला। अहिले हामीले व्यवस्थापक भनेको त्यहाँका सबै कर्मचारीहरू व्यवस्थापक हुन् भनेको छ। बजारमा गएर पैसा उठाउने मान्छे पनि व्यवस्थापक हो, अफिसमा बसेर लेखा हेर्ने मान्छे पनि व्यवस्थापक हो, र यो समग्र व्यवस्थापन गर्ने मान्छेलाई सहकारी संस्थामा एउटा सञ्चालन टिम हुन्छ, एउटा व्यवस्थापन टिम हुन्छ। ती व्यवस्थापनमा रहने कर्मचारीहरूको क्षमता पनि अभिवृद्धि गर्नुपर्छ। त्यसैले हामीले सञ्चालक र व्यवस्थापकहरूको क्षमता अभिवृद्धि कार्यक्रम भनेर भन्यौँ। अघिल्लो एक वर्ष पहिला कुरा गर्दाखेरि सहकारी नियमन प्राधिकरण थिएन, आज सहकारी नियमन प्राधिकरण आएको छ। आज वित्तीय सहकारी संस्थाहरूले त्यो प्राधिकरणमा दर्ता हुनुपर्ने व्यवस्था छ। प्राधिकरणमा दर्ता नभएका संस्थाले अब काम गर्न नपाउने स्थिति छ। त्यसैले यो क्षेत्रका सबैजना दर्ता हुनुभयो कि भएन? दर्ता नभएको भए भाग्यले फेरि, नत्र सकिसकेको थियो। यो अध्यादेश आएको हुनाले अध्यादेशले फेरि एउटा टाइम दिएर प्राधिकरणले फेरि सूचना निकालेको छ। लाइसेन्स चाहिन्छ अहिले। अब लाइसेन्स बिना केही पनि चलाउन नपाइने, जस्तो मोटरसाइकल चलाउन पनि लाइसेन्स चाहिन्छ, गाडी चलाउन पनि लाइसेन्स चाहिन्छ, कम्पनीको लागि पनि लाइसेन्स चाहिन्छ। हामीले बचत तथा ऋणको कारोबार गर्न, वित्तीय कारोबार गर्न पनि लाइसेन्स चाहिन्छ भनेर नेपाल सरकारले अहिले प्राधिकरणको गठन गरेर प्राधिकरणमा दर्ता नभएकाहरूले सञ्चालित हुन नपाउने, सञ्चालन गर्न नपाउने, बचत र ऋणको कारोबार गर्न नपाउने, त्यहाँ दर्ता भए पनि त्यस्तो निश्चित योग्यता नभएका मान्छेले अब बचत र ऋणको कारोबार गर्न नपाउने भनेर भनेको छ। यो ऐन फेरिँदा यो प्राधिकरणले एउटा निर्देशन जारी गर्दा साथ बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडले तपाईँहरूलाई तुरुन्तै बोलाएर हामीले सबभन्दा पहिला त्यहाँ यो वित्तीय हिसाबले हामीले तपाईँहरूलाई तालिम दिएका थियौँ, यो मापदण्डको बारेमा हामीले तालिम दिएका थियौँ, त्यो अगाडि बढाएका थियौँ। त्यति बेला प्र्याक्टिसमा नआएको हुनाले तपाईँहरूलाई अलि नबुझ्नु पनि भयो होला, थाहा पनि नभएको होला। र यो तालिम शिक्षा भनेको निरन्तर चलाइराख्नु पर्ने, निरन्तर प्राप्त भइरहनु पर्ने चिज भएको हुनाले आज हामीले बागलुङ जिल्ला बचत सङ्घले समन्वय गर्यो, सिवाइसी बचत तथा ऋण सहकारी संस्थाले सहकार्य गर्यो, अनि त्यसपछि सिवाइसी युवा क्लब, चारतारा युवा क्लबले यो आर्थिक यो खाजा खानेदेखि प्रशिक्षकलाई ल्याउनेसम्मका कुराहरू गरेर यो क्षेत्रका सहकारीहरूमा साझा बुझाइको विकास गरौँ भनेर भनेका छौँ। अब यो कोठामा आज बस्ने दिनमा तपाईँहरू अलिकति दिल ठुलो बनाएर, छाती अलिक ठुलो बनाएर, हिजो बिचमा काहीँ कालो मैलो पालेर एउटा सहकारी संस्थाको अर्को सहकारी संस्थाले अर्को सहकारी संस्थाको अर्को सहकारी संस्थाले, एउटा सञ्चालकले अर्को सञ्चालकको बारेमा कुनै विमति कुनै कालो मैलो पालेर बस्नुभएको छ भने त्यसलाई यहाँ हटाउनुहोस्। आज एक्लै एक्लै हिँडेर कहीँ पनि पुगिन्न, सँगसँगै हिँड्नुपर्छ, साझा बुझाइको विकास गर्नुपर्छ। आज हाम्रा ब्याज दर एउटाको 5%, एउटाको 10%, एउटाको 15%, कहाँ पुगिन्छ हामी? त्यो गर्दाखेरि पनि अब विमति आउँछ। त्यसैले यहाँ बसेर छलफल गरौँ। हामीले एउटै ब्याज दर बनाउने कसरी, लगानीको प्रक्रियालाई साझा बनाउने कसरी, एउटाले ऋण नदिँदाखेरि सबैजनाले त्यसलाई एट्याक गर्ने कसरी, यस्ता कुराहरूको बारेमा छलफल गरौँ। त्यसैले कसैले कसैको बारेमा यो टिका टिप्पणी गर्ने होइन। हिजो भएका कमी कमजोरी त छोडिदिनुहोस्। अब यहाँ आजदेखि के गर्ने, राम्रो कसरी गर्ने भन्ने कुरा सोचौँ। अनि यति तिनवटा वार्डमा यति धेरै 20-22वटा संस्था, 18वटा संस्था पनि चाहिन्न। अब त्यो हाम्रो इगोको हामीले सो नगरौँ। यदि चाउरियाको अनुहार भएका गरिब मान्छेहरूलाई धनी बनाउने हो भने, यदि साँच्चीकै यहाँको वित्तीय आवश्यकताको परिपूर्ति गर्ने हो भने नाम जसको भए पनि हुन्छ, अध्यक्ष जो भए पनि हुन्छ, सञ्चालक जो भए पनि हुन्छ, तर काम ती गरिब, ती चाउरेका अनुहार भएका मान्छेहरूको अनुहारमा खुसी ल्याउने काम गऱ्यौँ कि ती मान्छेहरूलाई तल अझ डोमिनेट गर्ने, अझ दबाउने काम गऱ्यौँ। यो जुन सहकारी संस्थामा गरिबहरूको संलग्नता बढीभन्दा बढी हुन्न, त्यो सहकारी संस्था इतिहासको कालखण्डमा यो दिगो दीर्घजीवी कहिले पनि हुन्न, कहिले पनि भएको छैन। त्यसैले धनी धनी मात्रै मान्छे बस्यो भने सहकारी संस्था राम्रो हुन्न, गरिब गरिब मात्रै मान्छे बस्यो भने नि सहकारी संस्था राम्रो हुन्न, महिला महिला मात्रैको सहकारी संस्था बनायो भने पनि राम्रो हुन्न, पुरुष पुरुष मात्रैको बनायो भने पनि सहकारी संस्था राम्रो हुन्न, जाति जातिको मात्रै बनायो भने पनि सहकारी संस्था राम्रो हुन्न। त्यसैले यो मिश्रित हुने नै राम्रो हुन्छ। त्यसैले सहकारी संस्थामा जात जाति धर्म संस्कृति राजनीतिभन्दा माथि उठेर चलाउनुपर्छ भनेको सदस्यता खुल्ला हुनुपर्छ। काङ्ग्रेसलाई मात्रै सदस्यता दिने, एमालेलाई मात्रै सदस्यता दिने, माओवादीलाई मात्रै सदस्यता दिने संस्था आज चकनाचुर भएर गएका छन्। त्यसैले यो सबै मिलेर सबै बसेर चल्ने संस्थाहरू बलियो हुन्छन्, राम्रा हुन्छन्। त्यसैले सदस्यता खुल्ला भनेर त्यसैले भनेको होला, ऐच्छिक तथा खुल्ला सदस्यता भनेर त्यसैले भनेको होला। यो खालका कुराहरू गरेर सहकारीका 7वटा सिद्धान्तहरूलाई हामीले आत्मसात गऱ्यौँ भने सहकारीका मूल्य र मान्यता दुईटा, एउटा नैतिक मूल्य, एउटा आधार मूल्य, यो यी दुईटा मूल्यहरूलाई हामीले आत्मसात गऱ्यौँ भने हामीले कहिले पनि समस्या भोग्नु पर्दैन। बागलुङ जिल्लामा पनि दुईवटा सहकारी संस्था बिग्रेका कारणले तपाईँ हामीलाई एकछिन अप्ठ्यारो पर्यो। कालखण्डमा काहीँ काहीँ के समस्या पनि आएका होलान्, ती समस्या समाधान गर्नुपर्छ। एउटा सहकारी संस्थालाई अप्ठ्यारो पऱ्यो भने अर्को सहकारी संस्था सञ्चालित भइराख्न सक्दैन। आज त्यो दुईटा संस्था भाग्नाले, त्यो दुईटा संस्थामा समस्या आउनाले झन्डै झन्डै 1.5-2 वर्ष हामीलाई तनाव भयो। हामीले त्यसलाई सहकारीको त्यो सुगन्धलाई अहिले कायम गर्नलाई फर्काएर पुनः फर्काएर ल्याउनलाई हामीलाई अप्ठ्यारो भयो। त्यसैले यो क्षेत्रमा पनि एउटा साझा बुझाइको विकास गरौँ। हामीले एक अर्कामा कुराहरू साटौँ, अनुभवहरू साटौँ, अनि अप्ठ्याराहरू साटौँ, अनि समाधान पनि यहीँबाट निकालौँ र सकेसम्म एकीकरणका कुराहरू पनि गर्ने कुरा होला। अब सानो सानो संस्था बनाएर चलाउँदाखेरि अब सञ्चालित हुन सक्दैन भन्ने कुरा पनि हामीले बुझेकै छौँ होला। किनभने अहिले सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, कर्मचारीलाई न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्ने खालको कुरा आएको छ। अब हिजो जस्तै 5,000मा, 6,000मा, 7,000मा कर्मचारीलाई राख्छु, श्रम शोषण गर्छु भन्ने कसैले सोचेको छ भने अब त्यो दिवास्वप्न हुन्छ। किनभने न्यूनतम तलब गर्यो भने अप्ठ्यारो हुन्छ। त्यसैले त्यो अप्ठ्यारो नबनाउनका लागि अब बरु थोरै कर्मचारीबाट धेरै काम गर्ने होला।
हामी महास्तरमा धेरै सहकारीहरू क्रियाशील छौँ। व्यक्तिगत रूपमा हृदयदेखि नै भन्नुपर्दा हामी धेरै संस्थाका अध्यक्ष लगायत धेरै साथीहरू सहकारी समिति त्यति ज्ञान नभइकन हामी सरस्वती अहिलेसम्म चलाइरहेको अवस्था छ। अहिले नेपाल सरकारले पनि धेरै सहकारीहरूको नियमनमा कडाइ गर्दै गइरहेको अवस्था छ। त्यसकारण हामी सहकारीहरूलाई बुझेर चलाउनु पर्ने बाध्यतात्मक अवस्थामा हामी छौँ। त्यसैले पनि यो आजको यो अभिवृद्धि क्षमता वृद्धि कार्यक्रमले हामीलाई यसलाई पक्कै पनि धेरै ठुलो ज्ञान प्राप्त हुनेछ भन्ने भन्ने लाग्दछ। र त्यसले पनि हामीप्रति अलिकति अविश्वास जनमानसमा बढेको पनि यो शङ्का हामीले लिइरहेका छौँ। त्यो पनि त्यति ठुलो रूपमा नगण्य रूपमा घटिरहेको अवस्था छैन। त्यसकारण हामीले पक्कै पनि आगामी दिनमा यही कुरालाई मध्यनजर गर्दा हाम्रा सहकारी।
र यसलाई जीवित बनाउने काम हामी यहाँ रहने सञ्चालक, शेयर सदस्य, लेखा समिति सबैजनाको भएको हुनाले हामीले नीति र विधिबाट रहेर त्यसको पद्धतिलाई अवलम्बन गरेर हामीले काम गर्नुपर्ने हाम्रो मुख्य दायित्व रहन्छ। त्यस कारणले पनि हामी बेला बेलामा रिचार्ज हुन जरुरी छ। हामीले एउटा मोबाइल प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्दाखेरि पनि एकचोटि गरेको रिचार्जले हामीलाई जिन्दगीभरि काम गर्दैन, त्यसले केही समय अवधि हुन्छ, त्यो अवधिमा सिद्धिन्छ, फेरि त्यसलाई रिचार्ज गर्नुपर्ने हुन्छ। हामी नेटको प्रयोग गर्छौँ, अरू प्रयोग गर्छौँ, प्रविधि हामीले चलाएका मोबाइललाई पनि समय समयमा अपडेट गर है भनेर भनिराखेको हुन्छ भने हामीले गर्ने काममा त आएका नीति विधि पद्धतिलाई हामीले हरेक क्षणमा अपडेट भएर जानुपर्ने जरुरी छ। त्यस कारणले मैले जे बुझेको थिएँ त्यही सहकारी हो, मैले जे गरेको छु त्यही सहकारी हो, जसरी चलेको छ यही सहकारी हो भन्ने प्रवृत्तिले गर्दा कतिपय ठाउँमा समस्या पनि आइरहेको छ र समस्या आउँदै गर्दा धेरै राम्रा कुराहरू ओझेलमा पर्छन्, नराम्रा कुराहरू अगाडि बढ्ने कुराहरू हुन्छ।
21औं शताब्दीको जमानामा प्रविधि अगाडि अगाडि छ, हामी धेरै पछाडि पछाडि छौँ। त्यसो हुनाले प्रविधिसँग यो सञ्चालक समिति, सल्लाहकारहरू, सञ्चालन व्यवस्थापन प्रबन्धकहरू सबै प्रविधि र आधुनिकताका साथमा हाम्रो संस्थाको नियम र विनियम अनुसार चल्न सामर्थ्य अभिवृद्धिका क्षमता अभिवृद्धि कार्यक्रम राखिएको हो जस्तो मलाई लाग्छ।
फाइदा लिन सकौँ, यो शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू त पूर्ववक्ता मित्र शरद पौडेलज्यूले भनिसक्नु भएको छ। हामी एउटा आवश्यकताको कारणले केही वर्ष पहिला 10-15 वर्षको अन्तरालमा हामी धेरै सहकारीहरू जन्माइयो। ती सहकारीहरू अहिले अलि सुस्त अवस्थामा छन्। हाम्रोमा त्यस्तो कुनै समस्या त छैन, तर दुईटा कारण छ। एउटा आर्थिक चलायमानमा कमी हुनु र धेरै सहकारी हुनुको कारणले हो। र यसको लागि अहिले नाम सरले भने जस्तै हामीले काहीँ मिल्दाजुल्दा सहकारीहरू चाहिँ मर्जिङ हुनुपर्ने हो कि भन्ने कुरा पनि यो उठेको छ। यसलाई पनि अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। र अर्को यो कुनै संस्थाले, कुनै अगुवा संस्थाहरूले यो क्षमता अभिवृद्धि तालिमहरू राख्नको साथसाथमा नराखे तापनि हाम्रा सहकारीहरूले, सहकारीका सञ्चालकहरू, व्यवस्थापकहरू कम्तीमा एक सालमा एकपटक सँगै बसेर एकरूपता कायम गर्ने, सहकार्य गर्न जरुरी छ। सुनेर आफ्नो कार्यशैलीमा परिवर्तन गर्ने र आफ्नो कार्य क्षमता अभिवृद्धि गर्न जरुरी छ। त्यस कारणले पनि यो अत्यन्तै जरुरी छ र हामी कर्मशील भएर हमेसा चाहिँ प्रयत्नशील भएर हमेसा चाहिँ आफूलाई अपडेट गर्दै गएर काम गऱ्यौँ भने पक्कै पनि हामी हाम्रो चाहिँ रोजगारीमा अथवा हाम्रो व्यवसायमा पनि सक्षम हुन।
बागलुङमा बोलाउँदा पनि जहिलेसुकै गएकै हुनुहुन्छ, उहाँहरू छलफल गरेकै हुनुहुन्छ, भाग लिनुभएको हुन्छ, तर पनि परिवर्तन अलिकति देखिएको छैन। आज त्यो परिवर्तन पनि चाहियो। तालिम लिने मात्रै पनि ठुलो कुरा भएन, तालिम लिइसकेपछि के चेन्ज आयो भन्ने खालको कुरा हुनुपर्छ।
र अहिले अब हामीले यहाँ सुरुवात गरेका छौँ सिवाइसीले। अब तपाईँहरूको यहाँबाट सबै फिल्टर गरेर अनि राम्रो गर्ने, काहीँ केही प्रविधिमा अप्ठ्यारो भएको छ भने फेरि पनि बोलाएर अलिकति 2-3 दिनको अहिले सबै सञ्चालकलाई बोलाएर सहकारी सुनाउने भनेको यो सञ्चालकहरू एकदमै सहकारीको सञ्चालक भएको छ, हुनलाई हानथाप छ, बैठकमा नै नआउने, अनि महिनाको एकचोटि सही गर्न मात्रै आउने, सही गरेर गएपछि फेरि एक महिना हराउने, अनि यस्तो तरिकाले सञ्चालक हुन पाइन्न। अहिलेको कानुन अनुसार सञ्चालक हुन एकदम गाह्रो छ। सञ्चालकै जेल जाने हो। यो जेल जाने जसलाई जति कुरा बिगारे नि म आएको थिइनँ, मैले के गरेको थिइनँ भनेर नठान्नु होला। यो अहिलेको जम्मै जिम्मा हामी सञ्चालकको काममा भएको हुनाले नसक्ने मान्छे, फुर्सद नभएका मान्छे कर गरी गरी सञ्चालक समितिमा नराख्नुहोस्। यो चाउरे अनुहार भएका गरिब मान्छेहरूलाई धनी बनाउने काममा जिम्मा लिएको मान्छेको नाम सञ्चालक हो। अनि फेरि आफ्नो मानो खाएर अर्काको गाना गाउने मान्छेको नाम पनि सञ्चालक हो। यो कर्मचारीले तलब खाएको देखेर मैले के खाएको छु र भनेर भनेर म मनमा रिसाउने मान्छे पनि सञ्चालक होइन। त्यसैले सञ्चालक भोलिन्टियर हो, सञ्चालकले भोलिन्टियरले काम गर्नुपर्छ। यो समाजसेवा भन्ने बुझेका जोसिलो उत्साही भएका मान्छेहरू आउनुहोस्। म सञ्चालक हुँदाखेरि खुसी छु। किन खुसी छु भने मलाई हिजो अस्ति म यो सञ्चालक भएर सिवाइसीमा नलाउने वाला छ, सहकारी मुभमेन्टमा नलाउने वाला छ, ससुराली जाँदा सासू ससुराले नमस्कार गर्थे, यसो एक दुईजना अरूले नमस्कार गर्थे। अहिले म यो अध्यक्ष भइसकेपछि जम्मैजनाले नमस्कार गरे छन्। त्यही नै होला मेरो इज्जत बढेको। अब अरू के भन्ने होइन। अब बिरामी हुँदा भेट्न आउनेको सङ्ख्या पनि बढ्छ, हामी तपाईँ हामी मर्दाखेरि मरामीको सङ्ख्या पनि बढ्छ। के पाएँ भन्ने नि यही पाएको छौँ, यही कुरा पाएको छौँ, यही कुरा सम्झने, यही कुरा सम्झेर मजासँग काम गर्ने हो। सञ्चालकले सही गरिदिन्छु म, ल बैठक चल भनेर पनि नभन्नु, आएर व्यापकै छलफल गर्नु, आउनु, टाइम दिनु। अनि हामीले सदस्यलाई अलिकति ध्यान दिनु पर्यो। सदस्यहरू कहाँ छन्, के गरेका छन्, तिनको हालखबर के छ भन्ने खालको कुराहरू हामीले आज बुझ्न नसकेका कारणले आज कतिपय निष्क्रिय सदस्यहरू छन्, कतिपय ऋण नतिर्ने सदस्यहरू छन्। यो सबै हाम्रा कारणले भएको हो, यो सबै हाम्रा कारणले भएको। त्यसैले हामीले अब ती सदस्यहरूलाई पनि केयर गर्ने बारेमा पनि कुरा गरौँ, अहिले नीति नियमको बारेमा पनि कुरा गरौँ। तपाईँहरूले काम गर्दै गर्दा के अप्ठ्यारो भएको छ त्यो बारेमा पनि उहाँलाई खुल्ला। अनि नारायणजी लगायत यहाँको सबै साथीहरूले हाम्रो पलेवा सदस्य सेवा केन्द्रले जुन पहल गरेर यो एकदमै राम्रो उल्लेख्य सहभागिता बनाइदिनु भएको छ, यसका लागि यहाँ सबैलाई सिवाइसी बचत तथा ऋण सहकारी संस्था सिवाइसी नेपाल बागलुङ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड बागलुङको तर्फबाट हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा हामीलाई हौसला प्रदान गर्ने दुईजना वडा अध्यक्षज्यूहरूप्रति आभार व्यक्त गर्दै यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु र यो कार्यक्रम उद्घाटन सत्र यहीँ समापन भएर अब यो कार्यक्रम सत्रलाई अगाडि बढाउन आदरणीय प्रशिक्षक केशव पोखरेल सरलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी। सुगर भएको छ भनिदियो, अनि सुगर भएको छ भनिदिएपछि तुरुन्त त्यही रिपोर्ट बोकेर हिँड्यो भने मान्छे के हुन्छ, कुनै बेला टर्निङ टुर्नुमै पर्छ। जसरी मान्छेको स्वास्थ्यको जाँच गरिन्छ त्यस्तै गरेर संस्थाको वित्तीय कारोबार गर्ने संस्थाको यो बहुद्देश्य भने जम्मै हिस्सा ऋणकै छ कि सानो किसान भने ऋणकै छ, बचत भने ऋणकै छ। यो ऋणको कारोबार गर्ने मानिसहरूले म्यानेजरको काम दिनदिनै स्वास्थ्य नाडी छान्ने काम हो। म्यानेजरको काम महिनाको एकचोटि होइन, त्यो हेर्नु दिनदिनै होइन। मेरो संस्थाको तरलता पुग्यो कि पुगेन, मेरो संस्थाको अवस्था के छ, बाँका दाइको ऋण 5 वर्षभन्दा बढी पुग्यो कि पुगेन, यसलाई कसरी घटाउने भनेर दिनदिनै चिन्ता गरिरहने मान्छेको नाम म्यानेजर। म्यानेजर भने त त्यही ढाँटपाटे नाम मात्रै तेरो म्यानेजर हुन्न क्या, म्यानेज गर्ने मान्छेलाई म्यानेजर भनेको। त्यसैले तेरो संस्थाको अवस्थाको बारेमा दिनदिनै थाहा पाउनु पर्यो। महिनाको एकचोटि उसले तयार गरेर सञ्चालक समितिलाई दिन्छ। सञ्चालक समितिले त्यो रिपोर्ट ठिक बेठिक छ कि छैन, यो के गरेर तपाईँले काम गरेन कि गरेन, किन यसो भयो, किन हेरेन, तरलताको व्यवस्थापन किन गरेन, त्यहाँ 46वटा इन्डिकेटर छ होइन भाइ, 46वटा इन्डिकेटर छ। अहिले फेरि अलिकति प्राधिकरणको उसमा अलिअलि फेरबदल छ, अहिले पछाडि ध्यान गर्नु होला। अब त्यो इन्डिकेटर मध्ये हामीले 46वटा हेर्न नै पर्दैन, केही मुख्य 16-18वटा इन्डिकेटरहरू हेऱ्यौँ भने त्यो पुग्छ। अहिले सरकारले त्यो दिएको पल्स रिपोर्ट हेरेर बस्यो भने कुन बेला पहिला पहिला भन्दैन कुनै बेला मान्छे ड्याङ्गै मरिहाल्यो, बाणले हानेर मऱ्यो। अहिले हाम्रो संस्थामा पनि बाणले हान्छ अब यो हिसाब किताब नगरिकन हेऱ्यो भने। अनि रिपोर्ट दिएर रिपोर्ट अनुसारको औषधि खाएन, मर्निङ वाक गरेन, के के गरेन भने त्यो बढिदिन्छ र गइदिन्छ कुनै कुनै बेला। अब अहिले हामीले यस्तो मान्छे यहाँ तपाईँहरूलाई ल्याएको छ, म यसो हेर्छु तपाईँहरूको, म त 12 लाख जति मान्छेसित काम गरिसकेको छु, तपाईँहरूलाई यसो हेर्दा यस्ता मुलुकलाई त हामी पहिले सुकेर भन्ने जस्तो छ कि यहाँ कोही कोही त्यस्तो होइन। हरेक कार्यक्रममा नयाँ कुरा सिकिन्छ, विचार गर्नुहोस्, त्यो नबन्नुहोस्।
मान्छे नै तपाईँहरूको अगाडि अध्यक्ष। अब दुहुनुहोस् न जति दुहुन सक्नुहुन्छ। अब अहिले नै दुहुनु भने त मलाई धेरै गर्नुभयो भने त हामी 4-5 बजीसम्म बस्छ नि त, त्यो कारोबार गरौँ, छलफल गरौँ, रियलाइज गरौँ, हामीले नजानेको कुराको बारे आत्मसात गरौँ अनि छलफल गरेर अगाडि बढेर चट्ट राम्रो संस्था बनाउने हो नि त। यहाँ जान्दिनँ भनेर के बिग्रन्छ भने म संस्थाको कर्मचारी हो भनेर उठ्ने आज भनेको त घाँटीमाथि कुरा भइहाल्यो, उठ्ने हो नि, बिग्रिन्छ, के हुन्छ बिग्रेर? त्यो बिगार्न त यहाँ आएको हामी बिग्रेपछि यहाँ सुधार्छौँ अनि लिएर जान्छौँ। सञ्चालकले त्यही कुरा गर्नुपर्छ। हामीले अहिले हाम्रो बैठकको साँच्चै भन्यो भने इफेक्टिभिटी नै छैन। हामी बैठकबाट बैठकमै आन्सर गर्न छौँ। कुनै सञ्चालक त्यो बैठकमा 5 मिनट रिपोर्टिङ गरेको छ हामीले। म बैठकको अघिल्लो बैठकबाट साइन गरेर गएर यो बैठकमा आउँदाखेरि मैले कतिवटा मान्छेलाई बचत गर्न भने, कति भागेर आएको मान्छेलाई ऋण गर्न भने, कति मान्छेलाई स्वास्थ्य बन्न भने, के के मैले काम गरेँ। काम भनेको खालि यही संस्थाको दिनै मात्र जानुपर्छ र सञ्चालन समिति जानु पर्दैन नि। सञ्चालक समितिले दिनदिनै यही रातको लागि, यही एकताको लागि, यही बलेवा सामुदायिकको लागि, यही कालीगण्डकीको लागि, यही महिलाको लागि दिनदिनै काम गर्नेको नाम सञ्चालक समिति होइन। दिनदिनै काम गर्नुहुन्छ भने तपाईँ गडबड गर्नुभएछ, त्यहाँ केही प्रब्लम छ। दिनदिनै अफिस आएर ढुकेर सञ्चालक समिति बस्छ भने केही गडबड छ। सञ्चालक समिति दिनदिनै अफिस आउने, सञ्चालक समिति अप्ठ्यारो परेमा मिनटभरि अफिस आउनुपर्छ, नभए भने चासो राख्ने, नीति कार्यान्वयन गर्ने गर्न भनेर हेर्ने हो। अरू काम कर्मचारीले नै गर्ने। अब कर्मचारीले काम किन नगरिरहेको छ भने यहाँ खाना पुग्ने पैसा भएको छैन कि भन्ने भन्ने कुरा हुन्छ। यो उचालिन्छ कि क्या भन्ने जस्तो लाउँछ तपाईँलाई। यो मैले उचालेको होइन। आफूसँग आडामा बसेको मान्छे अरब गइछ, जापान गइछ, जर्मन गइछ, पैसा बटेछ, ठुल्ठुलो घर बनाइछ, यी कर्मचारीले त्यही हेरेछ, म यहीँ बसेर चाउरी छ कि बसेर। अब त्यो चाउरी छ नि भनेको मान्छेले राम्ररी काम गर्न सक्दैन। त्यसलाई पनि हामीले सुलभ ऋण दिने हो कि अरू कुराहरू दिने हो कि सुरक्षा गर्ने हो कि त्यो कुरा गर्ने बरु दुई तिनजना राख्ने ठाउँमा एकजना राख्ने होला, काम धेरै दिने होला, त्यो खालको कुराहरू गरौँ। त्यसैले हामी सञ्चालक समितिले आज गर्ने कामहरूको बारेमा सरलाई सोधौँ, कुराकानी जिज्ञासाहरू राखौँ। वित्तीय कारोबार गर्ने संस्थाले महिनामा एकचोटि पल्स रिपोर्ट रेटिङ गर्दैन, त्यसको बारे हेर्दैन भने संस्था कति बेला कहाँ पुग्छ भन्ने कुरै थाहा हुन्न। एकैचोटि 11-12 महिनापछि आएर असार मसान्तमा आएर अथवा वार्षिक प्रतिवेदन निकाल्ने बेला रिपोर्ट हेऱ्यो भने त समस्या हुन्छ नि त। 11 महिनासम्म सुधार्न सकिने कुरा त सुधार्न सकिएन नि त, बिग्रेर आइहाल्यो। त्यसरी त्यो खालको कुरा गर्ने हो। अर्को हाम्रो प्र्याक्टिस के छ भने अब हाम्रो यो जेठ र असार महिना भनेको त योजना तर्जुमा गरिसक्नुपर्ने बेला हो। हामी सबै सहकारी संस्थाले योजना तर्जुमा गरिसक्ने बेला हो यो हाम्रो। अब हामीले हाम्रो प्र्याक्टिस के भयो भने गल्ती भयो, पौष मसान्तमा सार सभा गर्न, पौष मसान्तसम्म सार सभा गर्न पाइने, अनि एकैचोटि खतरा खुत्रो पौष मसान्तमा लेख्ने, यो अगाडिको 6 महिनाको लागि केही पनि काम नगर्ने। हामी सबैजनाले अब आधुनिकबाट फर्केर गएपछि यो असारको 15 गतेभित्रै हाम्रो 83-84 गर्ने योजना के हो, नीति कार्यक्रम के हो, त्यो तयारी गरेर असार मसान्तभित्रै पास गरेर साउनबाट केही पास गरेको लागु हुने हो। त्यो 6 महिनापछि बनाएर कुसा गरेर बनाउने होइन। 6 महिना वर्षको 6 महिनै सकिएपछि बनायो भने त्यो कुरा गडबड हुन्छ। त्यसैले मजासँग यहाँ अल्छी नमानिकन कोही हाई काटेको छ, कोही फोन उठाएको छ, कोही बाहिर डुलेको छ, यसो गरेर भने त काम लाग्दैन नि। तपाईँ हाम्रा पछाडि त यति मान्छेहरूको भविष्य जोडिएको छ, तपाईँ हामीले सामान्य मिस्टेक गर्दैमा त्यो एउटा मान्छेको जिन्दगी नै बर्बाद हुन्छ। त्यस्तो ठुलो जिम्मेवारी लिएको मान्छेको नाम सञ्चालक हो। हाम्रो संस्थामा मुख देखाउँदाखेरि, सानो बच्चाको मुख देखाउँदाखेरि त्यो चढाएको पैसा हाम्रो संस्थामा बचतको रूपमा आएको छ। बुढा भएका बा आमाको पैसा पनि अप्ठ्यारो परेको बेला सेतो र सेतो खाउँला भन्ने पैसा हाम्रो संस्थामा आएको छ। एकदम दुःख गरेका मान्छेको पैसा हाम्रो संस्थामा छ। त्यो पैसाको रक्षा गर्ने काम हाम्रो हो। त्यो रक्षा गर्न सकेन भने त्यो बाल आज मुख देखाएको बच्चा हामीले त्यसको बचत फिर्ता दिन सकेनौँ, संस्था बिगार्यौँ भने त्यो ठुलो भएर हामीलाई त हेर्ने गरेर देखाउने यही दाँका उमेरको पैसा खाने त्यो सहकारी विद्यार्थी भनेर भन्छ। त्यस्तो आरोप।
नेपालीमा पनि दुईटा शब्द छ, एउटा बचत, अर्को निक्षेप। हाम्रो सहकारी संस्थाहरूको प्रमुख काम भनेको बचत गराउने र बचत मध्ये पनि नियमित मासिक बचत मात्रै बचत हो, अरू सबै निक्षेप हो। सहकारीमा चाहिँ निक्षेप भन्ने शब्दको प्रयोग नगरौँ है भनेर ऐच्छिक बचत भनेको, ऐच्छिक पनि बचत हुन्छ, आज राख्छ भोलि निकाल्छ, के को बचत? त्यसकारण तपाईँले डिक्सनेरीमा गएर हेर्नु हो भने यो दुईटा शब्दको अर्थ बचत भनेको भविष्यको लागि सञ्चित गरेर राखेको पैसा बचत हो र आवश्यकता हुँदाखेरि राख्ने, आवश्यकता पर्दा झिक्ने र सुरक्षाको लागि राखिएको पैसा चाहिँ निक्षेप हो। त्यसैले नियमित मासिक बचतदेखि बाहेक अरू सबै निक्षेप हो, बचत चाहिँ त्यही मात्रै हो। यो कुरा पहिलो कुरो हामीले बुझ्नुपर्छ। त्यसकारण यो बचत हामीले सदस्यहरूलाई बचत गर्ने बानीको विकास गर्नुपर्यो। यो बचत, नियमित मासिक बचतको महत्त्व के छ त भन्दा संस्था र सदस्य बीचको कनेक्टिभिटी, दिगो सम्बन्ध स्थापित गर्ने बचत भनेको मासिक बचत हो कि कम्तीमा महिनामा एकचोटि एउटा सदस्यले आफ्नो सेवा केन्द्र अथवा आफ्नो कार्यालयमा आएर बचत गरोस्, जसले गर्दा संस्थाको गतिविधिको बारेमा महिनामा एकचोटि जानकारी राखोस्। नम्बर 1। नम्बर 2, तपाईँको सहकारी संस्थामा कति सदस्यहरू सक्रिय छन्, कति सदस्यहरू निष्क्रिय छन् भनेर हेर्ने मापन मासिक बचत हो। त्यसैले अबदेखि के गर्नुहोस्, हरेक महिना यो महिना चाहे अग्रिम बुझाओस् चाहे यो महिनाको बचत यही महिना बुझाओस्, मासिक बचत चाहिँ कति सदस्यहरूले गर्दा रहेछन् हेर्नुहोस् एकचोटि। र त्यो यो महिनामा जस्तै वैशाख महिनामा कति गरेका रहेछन् हेर्नुहोस्। त्यो वैशाख महिनामा अग्रिम बचत अथवा त्यही महिनामा बचत गर्ने जम्मा सदस्य माथि राख्नुहोस्, कुल सदस्य तल राख्नुहोस्, इन्टु 100 गर्नुहोस्, त्यहाँ चाहिँ प्रतिशत निक्लिन्छ। हो, त्यति प्रतिशत सदस्यहरू चाहिँ तपाईँका सक्रिय रहेछ। त्यसकारण सक्रियता र निष्क्रियताको मापन मासिक बचतबाट हुन्छ। एउटा कुरा यो हो। अर्को कुरो, यो बचतको सिद्धान्तले के भन्छ, गरिबले पनि बचत गर्न सक्छ, तर हामी उसलाई सिकाउनुपर्छ। हो, हाम्रो शिक्षा उपसमितिको काम त्यही हो, हाम्रा गरिब सदस्यहरूलाई बचत गर्न सिकाउने। मान्छे विभिन्न कारणबाट गरिब हुन्छ, एउटा कारण बचत गर्न नजानेर गरिब हुन्छ। यो कुरो हामीले हाम्रा सदस्यहरूलाई सिकाउनुपर्छ। पहिला पहिला हामीले अर्थशास्त्रमा के पढियो भने सबैभन्दा पहिला आम्दानी गर, अनि खर्च गर, अनि बचेपछि बचत हो भनेर पढियो। त्यो सिद्धान्त कहाँनिर फेल भयो भने 1949मा FW राइफेसनले जब जर्मनमा बचत तथा ऋण सहकारीको प्रारम्भ गर्नुभयो, उहाँ के निष्कर्षमा पुग्नुभयो भने आम्दानी गरेर खर्च गर्ने अनि बाँकी बचत गर्ने, यो त हुनै सक्दैन, किनभने खर्च अनन्त छ, खर्च असीमित छ। त्यसकारण उहाँहरूले नै आफ्नो सिद्धान्त प्रतिपादन गर्नुभयो, पहिला आम्दानी गर, सकेको बचत गर, बाँकी रहेको खर्च। त्यही सिद्धान्त हो सहकारी। त्यसकारण बचत भनेको अनिवार्य कुरा हो। बचत भनेको नपुग्नेले गर्ने हो, नपुगेरै गर्ने हो, पुगेर बचत हुँदैन। त्यसकारण संस्थाले के भनेको त? संस्थाले के भनेको भने तैँले लाख रुपियाँ कमाउलास्, 50,000 कमाउलास्, 25,000 कमाउलास् महिनामा, तर न्यूनतम 200 रुपियाँ पैसा आफ्नो भविष्यको लागि सञ्चित गर भने हो, होइन र? त्यसकारण हामीले के बुझ्नु पर्यो भने बचत अनिवार्य कुरा हो, यो कुरा हामीले बुझ्नु पर्यो। र मैले भने नपुगेरै गर्ने हो, जबरजस्त गर्ने हो। मेरा छोराछोरी भोकै भए पनि, औषधि उपचार गर्न नपुगे पनि म यो महिनाको 200 रुपियाँ पैसा चाहिँ भविष्यको लागि, मेरो लागि बचत गर्छु। आज हाम्रा हजुरबाहरूले, हाम्रा बुवाहरूले आफ्नो जीवनमा कहिले बचत गर्नुभयो? आफ्ना छोराछोरीको लागि भनेर जग्गा जोडिदिनु भयो, घर बनाइदिनु भयो, भैँसी किनिदिनु भयो, खेतीपाती जे हुन्छ सम्पत्ति जोडिदिनु भयो। अनि त्यो घरको छोरो जब बिहा गरेर बुहारी आए, बाबुआमालाई के भन्यो भने, बुवा यो आर्थिक कारोबार गर्न धेरै गाह्रो भयो कि मेरो नाममा ल्याउनु पर्यो यो जग्गा सबै भन्नु। अब बिचरा हो त होला त, यही सन्तानका लागि मैले यत्रो दुःख गरेँ भन्नुभयो, स्वाटै पास गरिदिनु भयो। पास गरेको भोलिपल्ट चाहिँ त्यो धनी छोराले त्यो गरिब बाबुलाई चाहिँ आफ्नो घरबाट निकालेर अहिले वृद्धाश्रममा छ। तपाईँ वृद्धाश्रममा गएर हेर्नुहोस्, धनी धनीका छोराहरूका बाबुआमा छन् त्यहाँ, बिचरा रोएर बसेका छन्। हो, यस्तो हालत हाम्रो पनि भएको छ। ऋणको वार्षिक ब्याजलाई भाग गरी भाग गर्ने र 100ले गुणन गरी कुल ऋणको ब्याज दरले वस्तु तथा सेवाका ब्याज रकमलाई भाग गरी 100ले गुणन गर्ने र भारित दर निकाल्ने, गुणन गरी भारित दर निकाल्ने र सो भारित दर जोड्ने। भारित वेटेज मैले लेख्नु भएन। त्यस अब अर्को नम्बर लेख्नुहोस्। त्यस्तै अघिल्लो महिनाको मसान्तको बचतका